हङकङबाट पठाइदिनु भएको ल, हङकङबाट पञ्चमाया लिम्बूले पठाइदिनु भएको 10,000 छ, हेर्नुहोस् त तपाईँले।
कविताको उपचारको लागि होइन,
कविताको उपचारका लागि, उपचारको लागि खर्च गर्नु होला। तपाईँहरू पनि यहाँ बस्नु भएको छ, के के हुन्छ होइन, धेरै खर्च गर्नुभएको छ तपाईँहरूले पनि। श्याम सरले झन् कति धेरै गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, राम्रो गर्दै जानु। अनि दाइ 1 2 3 4 5 तपाईँलाई पनि पञ्चमाया तामाङले नै लिम्बूले नै पठाउनु भएको 5,000 चमक मिलाउनु, त्यो तपाईँको लागि, तपाईँलाई नागरिकता बनाउनु जाने त्यो बाटो खर्च भनेर तपाईँलाई दिनुभएको है पञ्चमाया तामाङज्यूले।
बाटो खर्च।
दर्शकवृन्द, अहिले हामी कविता तामाङ जुन बिरामी हुनुहुन्छ उहाँको ओपन हार्ट सर्जरी गरिएको थियो। कति समय अगाडि गरिएको थियो?
यो चाहिँ एक महिना अगाडि नै हो सर।
एक महिना अगाडि उहाँको ओपन हार्ट सर्जरी गरिएको थियो र उहाँलाई घर पनि लगिसकेको थियो, डिस्चार्ज गरेर घर पुर्याइसकेको थियो र उहाँको घर बनाउने काम पनि हामीले लगभग लगभग स्टार्ट गरेका थियौँ। म काठमाडौँबाट पनि पुगेको थिएँ गाईघाट नेपाल टारमा, त्यही दिन उहाँ बिरामी हुनुभएको थियो र अहिले म काठमाडौँको बाँसबारी स्थित न्युरो हस्पिटलमा आएको छु र मेरो साथमा हुनुहुन्छ राजकुमार दाई पनि आउनुभएको छ। अनि उहाँ चाहिँ सानीमा हुनुहुँदो रहेछ उहाँसँग म केही थोरै कुराकानी बुझ्न गइरहेको छु। कवितालाई कस्तो छ अहिले, खास न्युरोमा चाहिँ किन लिएर आएको हो, उहाँको त खास गरिकन हार्टको मुटुको समस्या हो, उहाँको चाहिँ ओपन हार्ट सर्जरी भएको हो, यहाँ चाहिँ के कारणले लिएर आउनुभयो, म केही थोरै कुराकानी बुझ्न गइरहेको छु। हुन्छ, स्वागत छ आन्टी।
नमस्ते, म कविताको सानीमा हो।
हजुर।
कवितालाई चाहिँ अब खास गरी ल्याएको यहाँ न्यु रोड हस्पिटलमा चाहिँ अब पहिले मुटुको अपरेसन गर्दाखेरि होइन, त्यतिखेर निको भएर हामीले गङ्गालालदेखि होस् गाईघाट लगेको थियो। गाईघाट लगेर अब एक महिना पछाडि लगेर राम्रै थियो, ठिकै थियो होइन। अब अनि एक्कासी मलाई पनि खासै थाहा थिएन कि ऊ बिरामी भयो भनेर। यता श्याम सरको घरमा बस्नु भएको थियो नि त घर बनाउने विषयमा त।
ए, कविता श्याम सरको घरमा बस्नुहुन्थ्यो?
हजुर।
हजुर।
अनि मलाई पनि खासै थाहा थिएन। एकैचोटि के अरे धरान पुर्याउनु भएछ। अनि धरान पुर्याएर पनि त्यो पनि मलाई खासै थाहा थिएन। अब एकैचोटि अनि फेरि धरानमा पनि नसकेर होइन, त्यहाँ पनि रोगहरू पत्ता नलागेर अनि फेरि गाईघाट नै ल्याउनु भयो।
ए
अनि गाईघाट ल्याएपछि अब त्यहाँ गाईघाटमा ल्याएपछि सर सल्लाह गरेर अनि हामीले त यहाँनिर गङ्गालाल ल्याउने भयो होइन। गङ्गालाल ल्याइसकेपछि चाहिँ अनि गङ्गालालमा पनि लिनु भएन कि डक्टरले, एकैचोटि यहाँ पठाइदिनु भयो। अनि उसको चाहिँ रोग पनि पहिले खासै केही थाहा पनि थिएन हामीलाई।
ए, कस्तो मुटुको कि टाउकोमा भएको? अहिले त टाउको समस्याले गर्दा न्युरोमा लिएर आउनु भएको छ होइन?
हजुर, टाउको समस्या भएर अहिले न्यु रोड हस्पिटलमा लिएर आएको छ।
ए, खास अहिले डक्टरले के भनिरहनु भएको छ त? के त्यो मुटुकै कारणले गर्दा टाउकोमा पनि भएको कि टाउकोमा छुट्टै रोग रहेछ, के रहेछ कविताको खास?
त्यो टाउको छुट्टै रोग, त्यो अब यस्तो दबाईहरू होइन, अब टाइम टाइममा पनि खाएन, अनि त्यही कारणले अब टाउकोतिर हल्का पानी जमिरहेछ भन्नुभएको छ।
हजुर। ए, टाउकोमा पानी जमेको छ। के भन्नुभएको छ? अपरेसन गर्नु पर्ने छ कि अब औषधिले नै सन्चो हुन्छ भन्नुभएको छ कि के भन्नुभएको छ डाक्टर साहबहरूले? तपाईँहरू त यहाँ नियमित हुनुहुन्छ, धेरै दिन भइसक्नुभयो तपाईँहरू यहाँ बस्नुभएको, केही त भन्नुभयो होला, सल्लाह हुँदै होला के गर्ने भनेर, के भन्नुभएको छ डाक्टर साहबले?
अहिले चाहिँ कवितालाई अब दबाई खुवाउँदै होइन गइरहेछ। दबाईले अब भएन भने अपरेसन पनि गर्नुपर्छ भन्नुभएको छ।
ए हुन्छ श्याम सर, तपाईँ त कवितासँगै हुनुहुन्छ, तपाईँ त उता धरानमा पनि कवितासँगै जानुभयो, त्यसपछि नेपाल टार आउनुभयो, नेपाल टारबाट एम्बुलेन्समै सम्भवतः तपाईँ पनि यहीँ आउनुभयो होइन? त्यसपछि तपाईँ पनि सँगसँगै हुनुहुन्छ। खास कवितालाई यहाँ लिएर आउनुभयो, कवितालाई डाक्टर साहबले के भन्नुभएको छ तपाईँले बुझेअनुसार?
डक्टर साहबले चाहिँ पहिला हामीले चाहिँ अब नेपालमा तत्काल अब त्यो उसको घर बनाइदिँदै थियौँ नि त हामीले, अनि हजुर पनि यहाँबाट पुगिसक्नु भएको रहेछ। म चाहिँ धरान पुगेपछि मात्र मलाई थाहा भयो। अनि घर बनाउँदै थियौँ, घर बनाउँदाखेरि एक्कासी अब उसको टाउको दुख्यो। हामीले चाहिँ त्यतिखेर नर्मलै ठान्यौँ क्या, अब टाउको दुख्ने भएपछि भइहाल्छ, निको हुन्छ, घाम पानी अब यस्तै के अरे मौसमको कारणले पनि हो कि भन्ने भयो। अनि त्यहाँबाट निकै साह्रो दुखिसकेपछि अब त्यहाँको पूर्वको जे भए पनि घोपा भनेको त अलिक ठुलै हस्पिटल हो नि त।
क्याम्प
अनि प्राथमिक उपचारलाई हामीले तत्काल चाहिँ घोपा लग्यौँ। घोपा लगेपछि सबै कुरा त्यहाँ तपाईँको सिटी स्क्यान सुद्धा गरियो, खासै त्यत्रो रोग पत्ता लागेन कि।
भनेपछि यहाँ आएर बल्ल थाहा भयो पानी जमेको?
यहाँ आएपछि त अब त्यसपछिबाट चाहिँ पछिबाट मैले टिममा पनि सल्लाह गरेँ। अनि टिममा सल्लाह गरेपछि अलिक कवितालाई यस्तो भयो के गर्ने त भन्दाखेरि श्याम सर अब तपाईँ लिएर जाँदै गर्नु लानुपर्छ, जहाँ उसको अपरेसन गरेछ त्यहीँ एकचोटि लगाउँ भन्ने भयो।
ए, गङ्गालालमा।
गङ्गालालले, किनभने हाम्रो सबभन्दा ठुलो अपरेसन त त्यहाँ गरे हो। अनि जाउँ भनेर गङ्गालालै ल्याएपछि गङ्गालालले चाहिँ तपाईँको 10 मिनट पनि त्यहाँ नजिक चाहिँ राख्नु भएन, तुरुन्तै यो चाहिँ नसाको हुनसक्छ होइन, यो चाहिँ न्युरो लानु भनेर भनेपछि हामीले रातिको 10 बजेतिर हामीले यहाँ ल्याएको थियौँ न्युरो। अनि यहाँ सबै चेक जाँच गरिसकेपछि 11 बजे आइसियुमा राख्यो।
अनि भोलिपल्ट चाहिँ डक्टरसँग चाहिँ काउन्सिलिङमा चाहिँ हामीले कुरा गर्दाखेरि अब त्यो हामीले उहीँको सिटी स्क्यानको ऊ ल्याएको थियो, रिपोर्ट ल्याएको थियो, त्यो हेर्नुभयो उहाँहरूले।
रिपोर्ट लिएर आउनुभएको
हेरिसकेपछि यो पछाडिको भागमा धेरै होइन थोरै थोरै दुई ठाउँमा पानी जमेको रहेछ। अनि त्यो चाहिँ के कारणले भयो होला त भन्ने कुरा गर्दाखेरि चाहिँ उसको त अब ओपन हार्ट सर्जरीको भएको हो। अनि दबाई चाहिँ उसले त रेगुलर दबाई खानै पर्छ अब बाँचुन्जेलसम्म नै। त्यो चाहिँ किनभने त्यो दबाई खानुपर्छ भने हामीले चाहिँ खानपिनको कारणले गर्दा ब्लड बाक्लो हुन्छ, ब्लड बाक्लो भएपछि नसामा सर्कुलर कम हुने भएको हिसाबले ब्लडलाई चाहिँ पातलो बनाउने ब्लड र भिटामिनहरू चाहिँ दबाईबाट खानुपर्ने हुँदो, औषधि खानुपर्ने हुन्छ।
औषधि खानुपर्छ,
अनि त्यो भएकोले उसले औषधि पो अलिकति घरको अब उसको आमा पनि बिरामी छ, त्यो भएको हुनाले केयर नभएर औषधि पो अब टाइमभन्दा अलिकति अगाडि पछाडि खाइदियो कि। अनि औषधि फेरि के थियो भने एक महिनापछि अर्को खाने अर्को खाने थियो। पहिला यहाँ गङ्गालालमा भइरहेको पछि उसलाई फेरि जचाएपछि अर्को औषधि चाहिँ पोइन्ट घटाउने हुन्छ, त्यो औषधि थियो। त्यो हुनाले अगाडिको चाहिँ अलिक हाई पावर औषधि यो पनि हुन्छ भनेर खाइदियो कि होइन, के भइदियो।
पोइन्ट घटाउनु पर्ने हुन्छ,
त्यो भएपछि अलिकति ब्लड चाहिँ लास्टै नै पातलो भएछ क्या। जुन हामीले धरानमा चाहिँ यहाँबाट ब्लड निकालेको ठाउँबाट स्ल्यान दिएको ठाउँबाट ब्लडै रोकिन सकेको थिएन, हामीले झ्याप्पै बाँधेर पनि ल्याएको थियो क्या।
ब्लड आएको आइ गयो
त्यो ब्लड लास्टै पातलो भएछ। अनि त्यो अनि उनीहरू सुतिराख्दाखेरि चाहिँ सुतेको कारणले वा ब्लडैसँगको चाहिँ पानी गएर या अब त्यस्तो केही भएर चाहिँ यता पछाडि असर भएको हो कि भन्ने एउटा कुरा त्यो पनि भयो। र अर्को चाहिँ के भने यो सिजन अनुसारको जो हावाको माध्यममा यताउता चाहिँ सर्ने एउटा यो के भन्दो रहेछ छाडे रोगको जस्तो छिट्टा भन्ने कुरा पनि आयो त्यस्तो।
आयो। ए जस्तै तपाईँहरू औषधि बढी डोज भयो कि भन्ने कुरा गर्नुभएको छ, खास कवितासँग को बस्नुहुन्छ?
हजुर,
आफ मम्मी बस्नु हुँदैन?
कवितासँग मम्मी बस्नुहुन्छ, कविताको मम्मी।
हजुर,
तर कविताको मम्मी पनि आफै बिमारी छ, ऊ पनि कान सुन्दैन। तर हामीले दबाई चाहिँ यहाँबाट लगेको अब सानीमालाई सबै मैले भनेर उसलाई भनेर दिएको, तर सानीमा पनि अब उसको छुट्टै अब छोरा छ, छुट्टै बस्छ नि त, उनीहरूसँग बसिराख्दैन। उसले जति 1-1.5 महिना हेल्प गर्यो, औषधि देखाइदियो, तर त्यो औषधि अगाडिको औषधि पनि डक्टरले के भनेको थियो भने डक्टरको सल्लाह अनुसार फेरि त्यो औषधि अलिक ब्लड बाक्लो भयो भने त्यो पनि चलाउन मिल्छ भनेको थियो। त्यो औषधि पनि झोलैमा रहेछ क्या, त्यो औषधि पनि खायो कि भन्ने एउटा कुरा हाम्रो चाहिँ।
भनेपछि औषधि निकालेको थियो कि थिएन त्योबाट?
औषधि त्यहाँबाट निकालेको कति खायो कति त ख्याल भएन अगाडिको चाहिँ होइन, तर रेगुलर खाने औषधि चाहिँ रेगुलरै खानुपर्ने उसले भन्ने कुरा थियो। त्यो रेगुलर खाने औषधिले पनि उसको अलिकति खानपिन चाहिँ अब खानाहरू चाहिँ अलिक कम खाने कि, एकदमै लास्टै लुरी पातलो हो नि त उता, के भने कमजोरी, अहिले पनि कमजोरीले थिङ्ग्रिन सकेको छैन।
कम।
त्यो भएको हिसाबले खाना नखाइदिएर अब औषधिले चाहिँ अलिक धेरै पेल्यो, खानाले चाहिँ अलिकति खाना अब पोसिलो चिजहरूले चाहिँ नपेलेको हुनाले पनि हो कि भन्ने एउटा कुरा।
जस्तै अब उहाँलाई कमजोरी पनि भइरहेको रहेछ, ओपन हार्ट सर्जरी भएको मान्छेले औषधि पनि नियमित खानुपर्ने हो खास गरिकन होइन। अब आमालाई पनि समस्या एकचोटि समस्या पर्न थाल्यो भने समस्या परिरहने नै हो होइन। झन् हार्टको कुरा छ, हार्ट मुटुको कुरा छ, मुटु झन् ओपन हार्ट सर्जरीको गरेको छ होइन। जस्तै अब त्यो भइसकेपछि अहिले चाहिँ के छ, ऊ कविता जस्तै अहिले टोइलेट जान सक्ने, हिँड्न सक्ने, उठ्न सक्ने, बस्न सक्ने, आफै खान सक्ने छ कि खुवाउनु नै पर्ने, लग्नु नै पर्ने हो अहिले पनि?
खुवाउन नै पर्छ अनि लग्न पनि पर्छ, तर अहिले चाहिँ यस्तो दुईपट्टि डोरियाएर, दुईजनाले दुईपट्टि डोरियाएर या एकजनाले यसो पक्रेर चाहिँ बिस्तारै बिस्तारै हिँड्दै टोइलेट जान सक्छ।
हजुर, हिँड्ने। हजुर,
अनि खाना अब यस्तो लगेर आफैले यसो खुवाइदिने या आफै पनि उसले चाहिँ त्यहाँ लगेर नजिक लगेपछि चाहिँ खान सक्नेसम्म चाहिँ भएको छ। तर यसरी उभिएर थिङ्ग्रेर हिँड्न चाहिँ अलिक सक्दैन, ऊ लास्टै झाँटियो। एक त उसको के थियो भने योभन्दा 6 वर्ष 7 वर्ष अगाडि नै उसको अपरेसन हुनुपर्थ्यो, मुटुको ओपन हार्ट सर्जरी, जुन बिरामी भयो त्यतिखेर आर्थिक कमजोरी भयो, उसको बुवा हस्पिटलबाटै भागिदियो, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न।
ए कविताको बाबा हुनुहुन्न हो?
हो, हुनुहुन्न।
ए कहाँ जानुभयो?
यो चाहिँ कस्तो रहेछ भने सर, अलिकति मैले यसलाई पनि जोडिहालेँ। यो चाहिँ मैले हिजो पनि आह्वान गरेको थिएँ, अब हामी कविताको बुवालाई खोज्ने पनि हो। हुन चाहिँ यो कविताको यही गङ्गालाल हस्पिटलमा कविता बिमारी हुँदिलसम्म बुवा आमासँगै दुइटै थियो। जब कविताको बुवा त्यहाँ नजिक हस्पिटलबाट चाहिँ अब निकै ठुलो एमाउन्टमा उसको चाहिँ खर्च हुने भयो, ओपन हार्ट सर्जरी भन्ने कुरा भइसकेपछि अब उनीहरू बुवासँग पनि त्यतिखेर पैसा सुइसा थिएन होला या के थिएन होला। अब बुवाले के सोच्यो, त्यहाँदेखि बुवा भागेपछि अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ।
जहाँसम्म भन्नलाई फेरि बाहिरै काहीँ गएर बेपत्ता भएको या मृत्यु नै भएको भन्ने कुराहरू चाहिँ छैन, नेपालमै कुनै ठाउँमा हुनुहुन्छ होला भन्ने खालको उहाँहरूको आशंका छ होइन। र उहाँको अब दाजु भाइ दाजु पोखरामा हुनुहुन्छ अरे, कविताको काका, काका भनौँ न, कविताको काका होइन।
भाइ पोखरा।
र के अरे फुपू चाहिँ यहीँ बौद्धमा चाहिँ होटल गर्नुहुन्छ अरे भनेको पनि सुन्या हो होइन।
आउनु भएको छैन भेट्नलाई?
आउनु भएको छैन। यत्रो गङ्गालाल हुँदा पनि आउनु भएन, यहाँ हुँदा पनि आउनु भएन। कविताको बुवा त्यसरी भाग्नु भएको हो। र कविताको बुवालाई चाहिँ हामीले अब यो कविता सन्चो भएपछि पनि हामीले खोज्ने प्रयास गर्छौँ, खोज्नुपर्ने पनि भएको छ उसलाई होइन। त्यस्तो भएको हो। र त्यो 6 वर्ष अगाडि उसको चाहिँ ओपन हार्ट सर्जरी अपरेसन हुनुपर्ने, अब किनभने उनीहरूको पैसा नभएपछि चाहिँ अहिलेसम्म चाहिँ 6 वर्ष यता ऊ अहिले 16 15 पुगेर 16 लागिसक्यो, 16सम्म भनेपछि 6 वर्षसम्म चाहिँ उसले चाहिँ रोकथामको दबाई मात्र खाएर बस्यो क्या बाँच्नको लागि।
हुनुपर्ने थियो।
त्यो भएपछि तपाईँको पर्याप्त ढङ्गले उसले खाना खान पाएन, उसले शरीर लिन पाएन, त्यही भएर पातलो र एकदम हुडिट्याउँ जस्तो त्यस्तो भयो कि।
ए खास यो नेपाल सरकारको मातहत अनुसार जस्तै 15 वर्षभन्दा कमका बालबालिकाहरूलाई जुन सर्जरी गर्नु पर्यो, जुन कुनै पनि हार्टको जुन हुन्छ नि घातक रोगहरू लाग्यो भने सरकारले नै बेहोर्ने कुरा हुन्छ नि, त्योमा चाहिँ लागू गर्नु त्यति बेला कि मान्छे नभएर कि उहाँहरूले थाहा नपाएर कि त्यति बेला के भएछ खास, त्यो केही बुझ्नुभयो त्यो कुरामा?
त्यो चाहिँ मैले उसको मम्मीसँग इन्टरभ्यू लिँदाखेरि त्यो कुराहरू गरेँ। त्यो कुरा गर्दाखेरि हामीलाई यो कुरा अलि त्यति थाहा भएन, गऱ्यौँ न भएन भन्ने कुराहरू भयो। अनि अहिले पनि हामीले अस्ति गर्दाखेरि हामीसँग जति फ्री भएको कुराहरू मैले पालिकाबाटै ओडाबाट सिफारिस चाहिँ बनाएर ल्याएको थिएँ। उनीहरूको अहिले नि जग्गामा पनि एक टुक्रा जग्गा पनि मान्छे बिगाउँ जग्गा हुने चाहिँ अहिले नि जग्गा हुने पनि के अरे सुकुम्बासी भन्छन्, नेपाल सरकारको जग्गा ओगटेर बस्नेहरू होइन, सुकुम्बासी भन्छन्। तर उनीहरूको चाहिँ अलिकति पनि जग्गा 5 धुर 10 धुर पनि जग्गा सुकुम्बासीको पनि नभएको हुनाले मैले त्यही खालको सिफारिस बनाएर लिएर आएको हुनाले अब ओडाले सिफारिस गर्यो भने स्वत 1 लाख चाहिँ फेरि हुँदो रहेछ। तर मैले चाहिँ त्यो सिफारिस बनाएर लिएर आइसकेपछि गङ्गालाल हस्पिटलले 3 लाख रुपियाँ चाहिँ फेरि गर्नुभएको थियो।
ए अपरेसन ओपन हार्ट सर्जरीको बेला त्यति पनि गर्नुभयो।
गर्दाखेरि 3 लाख रुपियाँ चाहिँ भएको थियो। बाँकी हाम्रो चाहिँ कविताको भिडियो उठाएदेखिको कविताको घरमा रात बाँडेदेखिको कवितालाई दबाई, कविताको मम्मीलाई पनि उपचारदेखि लिएर बाटोको सबै खर्चहरू कजाकुचुक गर्दाखेरि 3,51,000 हाम्रो खर्च भएको थियो। र त्यो 3 लाख सरकारले दिने पनि हिसाब गर्दाखेरि 6,51,000मा चाहिँ उसको अपरेसनदेखि लगायत उसको घरको रासनदेखि बाँड्नेदेखि लिएर उसको जुन दिन हामीले त्यो थालेदेखिको यताको खर्चहरू चाहिँ त्यतिमा क्लोजिङ भएको थियो।
ए हस्, तपाईँहरूले धेरै राम्रो काम गरिदिनु भएको छ। अब हाम्रो जुन टिमहरू मिलेर गरिरहेको छ, सबैजना जहाँ जहाँबाट हुन्छ त्यहीँ त्यहीँबाट हामी गरिरहेका छौँ होइन। राजकुमार दाईको लागि म हिँडिरहेको छु, नागिताको लागि तपाईँ, कविताको लागि कसरी हुन्छ उपचार गर्न, कसरी कलेक्ट गर्ने त, कसरी बचाउने त उसलाई भनेर लागिरहनु भएको छ। पूर्वमा हाम्रो टोलीहरू त्यही गरिरहेको छ। चाहिँ राजकुमार दाई आज अब कविता दिदी, कविता नानीलाई भेट्न आउनुभयो, सुन्नुभयो के अरे उहाँको पीडा के के रहेछ भनेर, तपाईँलाई के भन्न मन लाग्यो सुनिरहँदाखेरि?
मलाई के दुःख लाग्छ नि त्यस्तो सुन्दाखेरि त।
हो, हाम्रो भिडियो हेर्नुहुन्छ होइन, तपाईँको भिडियो नि हेर्नुहुन्छ, धेरैजनालाई चासो तपाईँको नागिताको पनि छ। भिडियो हेर्ने मान्छेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो भिडियो हेर्ने मान्छेलाई चाहिँ, मान्छेहरूलाई चाहिँ के भन्नु?
ए उहाँहरूलाई के भन्छु भन्दाखेरि सकेसम्म उहाँलाई सहयोग धेरै गरिदिनु होला भन्छु।
सानो उमेरको बिरामी छ है। जस्तै सहयोगको कुरा गर्दै गर्दा मलाई सहयोगको याद आयो, हामीलाई सायद हङकङबाट एकजना दिदीले केही थोरै रकम पठाउनु भएको छ। हामी खास गरिकन त्यही रकम आज हस्तान्तरण गरौँ भनेर आएको हो श्याम सर है। हामीलाई खास उहाँको नाम चाहिँ उहाँले चाहिँ हङकङबाट पठाउनु भएको छ होइन, पञ्चमाया लिम्बू, लिबाङ लिम्बू हङकङबाट भन्नुभएको छ। उहाँले चाहिँ खास 15,000 पठाउनु भएको थियो पैसा। यो 15,000मा 10,000 कवितालाई, 5,000 राजकुमार भाइलाई भनेर उहाँले म्यासेज गर्नुभएको छ होइन। उहाँको ऊ अनुसारै आज म अब यहाँ केही कविता नानीलाई भेट्न र आफन्त केही कुरा बुझ्न र अनि तपाईँहरूको जुन यो केही आर्थिक उसमा केही उहाँहरूले सहयोग गरिदिनु भएको छ, यही माध्यम भनेर तपाईँहरूलाई दिउँ भनेर म आज आएको छु होइन। तपाईँलाई यो मेरो फोन समात्नु चाहिँ 15,000 होइन, राजकुमार दाईलाई 10,000, 5,000, कविता नानीलाई 15,000। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5, एकचोटि गर्नुहोस् त यो पैसा 10,000 लिनु है।
के हङकङबाट पठाइदिनु भएको ल, हङकङबाट पञ्चमाया लिम्बूले पठाइदिनु भएको 10,000 छ, हेर्नुहोस् त तपाईँले।
कविताको उपचारको लागि होइन,
कविताको उपचारका लागि, उपचारको लागि खर्च गर्नु होला। तपाईँहरू पनि यहाँ बस्नु भएको छ, के के हुन्छ होइन, धेरै खर्च गर्नुभएको छ तपाईँहरूले पनि। श्याम सरले झन् कति धेरै गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, राम्रो गर्दै जानु। अनि दाइ 1 2 3 4 5 तपाईँलाई पनि पञ्चमाया तामाङले नै लिम्बूले नै पठाउनु भएको 5,000 जम्मा मिलाउनु, त्यो तपाईँको लागि, तपाईँलाई नागरिकता बनाउनु जाने त्यो बाटो खर्च भनेर तपाईँलाई दिनुभएको है पञ्चमाया तामाङज्यूले।
बाटो खर्च
हुन्छ, अब पठाउनु भएको थियो हिजो, अनि हिजो म्यासेज गर्नुभएको थियो। अनि अब तपाईँको अरू पैसा पनि छ, अरू पैसा त अहिले तत्कालै हामीलाई चाहिने छैन नि त होइन। खास यो हस्पिटलको कुरा चाहिँ अब हस्पिटलमा चाहिँ हामीले पैसा दिइहाल्नुपर्छ, किनभने हस्पिटलमा कति खर्च हुन्छ होइन, हस्पिटलमा त धेरै खर्च हुने गर्दछ। त्यही भएर हस्पिटलको पैसा चाहिँ हिजो आएको पैसा हामीले आज नै दिएका छौँ। राजकुमार दाईको धेरै आइरहेको छ पैसा, त्यो पैसा चाहिँ हामी बिस्तारै, किनभने राजकुमार दाईलाई अहिले दिइहाल्नु पर्ने पनि छैन, राजकुमारलाई दिएर फेरि कतै चोरी होला भन्ने डर के घरमा
घर बनाएको छैन उहाँको होइन।
घर बनाएको छैन, घर टिनको छ, चोरी भयो भने राजकुमार दाई भोलि रुँदै फेरि मैसँग आउने हो होइन, त्योभन्दा त बरु मै राख्ने, अब पछि दिने अब होइन, है सर, है त हुन्छ। अब हामी छिटै घर पनि जानेछौँ। अनि उहाँको नागरिकताको विषय पनि तपाईँलाई थाहा होला होइन, तपाईँलाई थाहा छ उहाँको नागरिकतामा पनि उहाँ पनि पीडाइमा हुनुहुन्छ।
हजुर
अब गोरुलाई गोरुकै सिङको भारी, गाईलाई गाईकै सिङको भारी, समथिङ समथिङ यस्तै छ नि त। तपाईँहरूलाई जुन नानीको ऊ छ, उहाँलाई आफ्नो छोराकोदेखि लिएर आफ्नो उसको पिर छ, तपाईँहरूलाई राम्रोसँग उपचार गर्नु होला। कविता नानीलाई अब अहिले त भेट्न मिल्दैन रहेछ होइन, 6 बजेभन्दा पछि मात्र भेट्न मिल्दो रहेछ। उहाँको के के भइरहेको छ अहिले भनेर अपडेट पनि हामी श्याम भुजेल सरको र हाम्रो नेपाल क्रस एचडीबाट हामीले दिइरहेका छौँ। श्याम सरले त कविता नानीको के के भइरहेको छ डेली अपडेट त दिइरहनु भएको छ नि सर?
हजुर हजुर, म मेरोबाट चाहिँ डेली अपडेटै आइरहेको हुन्छ।
ए भनेपछि अनि सहयोगी दाताहरूले चाहिँ कतिको योमा जुन सहयोग गरिरहनु भएको छ श्याम सर, कसरी चलिरहेको छ अहिलेसम्मको चाहिँ? अब उताको चाहिँ खर्च भयो तपाईँले भन्नुभयो, अहिले चाहिँ खास कसरी गरिरहनु भएको छ श्याम सर?
अहिले चाहिँ एकदम अस्ति चाहिँ अलिकति खर्चहरू लास्टै कम हुँदै आएको थियो, जति घर बनाउने पैसा त हामीसँग कम थियो होइन। अनि तर अब धेरैजनाले घर बनाउँदाखेरि हामी सहयोग गर्छौँ पनि भन्नुभएको थियो। भर्खरमा त सुरु गरेको थियो, बिमारी भयो। अनि यहाँ नजिक डिपोजिट पैसा सकेको सके गरेर चाहिँ म पनि आत्तिएको थिएँ कि। अनि यहीँबाट टिमलाई चाहिँ ल है साथीहरू भिडियो बनाउनु पऱ्यो, म यहाँबाट बरु फुटेज फाँक्छु होइन, तपाईँहरूले पनि भिडियो बनाउनु पऱ्यो भने। अनि उहाँहरूले पनि बनाउनु भयो, तर मैले पनि यहाँबाट फाँकेँ। फाँक्दाखेरि जति पनि पहिला कवितालाई ओपन हार्ट सर्जरी गर्दाखेरि सहयोग गर्ने दाताहरूले फेरि पनि जति सक्नुहुन्छ त्यति गर्नुभयो क्या। एकदमै उहाँहरू त भगवान्, जिउँदो भगवान् हुनुहुन्छ, उहाँहरूलाई त मुरीमुरी धन्यवाद हाम्रो टिमकै तर्फबाट हामी दिँदा पनि होइन, हामी कहिले पनि उहाँहरूको हजारचोटि नाम लिँदा पनि हामीलाई यति आनन्द आउँछ कि मलाई त्यस्तो लाग्छ। त्यही भएर धेरैजनाले हङकङबाटै थुप्रैजना दिदी दाईहरू अमेरिकाबाट दाईहरूले पठाउनु भयो होइन। अनि त्यो भएको हुनाले अहिले चाहिँ केही थोरै ऊ चाहिँ भइरहेको छ होइन। तर अझै पनि कविताको लागि, किनभने अब जीवनभर चाहिँ दबाई खानुपर्ने भएको हुनाले उसलाई त भरिसके होइन, हामीले अनुको जस्तो अब मिनाको जस्तो होइन अलिकति डिपोजिटै राखिदिन पाएदेखि र घर बनाइदिइसकेपछि उनीहरूको उ गरिदिनु पर्ने भए
ऊ त बिरामी पनि छ, डिपोजिट भएको भए उसलाई औषधि खान पनि सजिलो हुन्थ्यो पछि है हस्पिटल।
त्यो गरिदिनु पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो टिमबाटै चाहिँ लागेको छ सबैजनालाई होइन। त्यस्तो
दर्शकबिन, यो भिडियो कतिजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सक्दो जुन कविता तामाङको जुन ओपन हार्ट सर्जरी भइसकेपछि उसको दिमागमा अहिले दिमागको पछाडि भागमा उसको पानी जमेको रहेछ, त्यस कारणले गर्दा ऊ चाहिँ अहिले न्युरो हस्पिटलमा बसिरहेको रहेछ र उसको जुन उपचारको लागि सबैजनाले हातमा हात मिलाएर थोपा थोपा मिलेर बन्छ महासागर भने जस्तै होइन, सबैजनाले सहयोग गरिदिनु होला। हाम्रो श्याम सर हुनुहुन्छ, श्याम सरको अकाउन्टदेखि लगेर सब श्याम सरले यो जिम्मेवारीमा श्याम सर बस्नु भएको छ र मेरो पनि नम्बर छ, मलाई पनि फोन गर्दा हुन्छ, केही फरक पर्दैन। हामी कविता तामाङलाई बचाउने कोसिसमा छौँ होइन, हामी हारगुहार गरिरहेका छौँ। बिचरा 16 वर्षको नानी ओपन हार्ट सर्जरी गरेको जुन त्यो पीडा खप्न नपाउँदै, त्यो जुन पीडा खप्न नसकेको कोही बेला फेरि टाउकोमा उसको पानी जमेपछि होइन कति कति गाह्रो भइरह होला उसलाई, उसको दिमागमा के सोचिरह होला, उसलाई कस्तो फिल भइरह होला। सकेसम्म त हामी भन्छौँ है, हामी सबैजना मिलेर उसको जुन ओपन हार्ट सर्जरी भएको छ उसको न्युरोको पनि औषधिले नै सन्चो र के हुन्छ भन्ने कुरा त्यो त अब अहिले अन्यलमै छ, अहिलेसम्म डिसिजन आइसकेको छैन होइन के हुन्छ भनेर। तर उसलाई बचाउनका लागि उसलाई ओपन हार्ट सर्जरी गर्नका लागि हामी सबै देश विदेशमा रहनुभएका दर्शक, भगवान रूपी दर्शकहरूले सहयोग गरेर उसको ओपन हार्ट सर्जरीलाई सफल बनाइदिनु भएको थियो। त्यस्तै उसको पानी जमेको छ टाउकोमा, पानी जमेको जुन उपचारको लागि पनि सबैजनाले सफल गराइदिनु हुन म यहीँदेखि आग्रह गर्दछु र उहाँलाई छिटोभन्दा छिटो यही हस्पिटलबाट डिस्चार्ज गरेर फेरि उहाँको घरमा लगेको हामी देख्न पाऊँ र तपाईँहरूलाई देखाउन पाऊँ र उहाँको फेरि उहाँ यदि घर जानुभयो भने उहाँको फेरि घर बनाउनु पर्छ। उहाँको घर बनाउनलाई पनि हामी केही पहल बरु हामी आफै नै गरौँला, तर अहिलेको समयमा भने उहाँलाई एकदमै जरुरी छ, किनभने उहाँलाई अहिले आफू जीवन रह्यो भने नै पो घर सबै कुरा चाहिन्छ होइन, उसको जीवनै रहेन भने त धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा देश विदेशमा रहनुभएका मेरा भगवान रूपी दर्शकहरूलाई म दसौँला जोडी नमन गर्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र केही सकेको सहयोग गरिदिनु होला कविता तामाङको लागि भन्न चाहन्छु र आजको भिडियोबाट हामी यति नै भन्दै छुटिन चाहन्छौँ। हस् त, केही छ भन्न बाँकी? हस्, धन्यवाद, नमस्ते।